सम्पूर्ण साथीहरुमा गुड इभिनिङ। आज हामी शिक्षक सेवा आयोगको नमुना सेट 9 लिएर आएका छौँ। योभन्दा अगाडि नमुना 1 देखि नमुना 8 सम्म हामीले भिडियो अपलोड गरिसकेका छौँ। हेर्नु भएको छैन भने कृपया हेर्नको लागि अनुरोध गर्न चाहन्छु। पिडिएफ तयार गर्ने सिताराम शर्मालाई म विशेष आभार प्रकट गर्न चाहन्छु। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। तपाईँ लाइभमा जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तलपट्टि सब्सक्राइब लेखेको छ, सब्सक्राइब लेखिसकेपछि त्यो सब्सक्राइबमा क्लिक गर्नुहोस्। एकैछिन वेट गरेपछि घन्टीको चिन्ह आउँछ, त्यो घन्टीमा क्लिक गर्नुभयो भने तपाईँहरू लाइभमा जोडिन सक्नुहुनेछ। हामी हरेक बेलुका 8 बजे लाइभ आउनेछौँ। तपाईँहरू कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोस्। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् अनि हामी सुरु गरौँला। अर्को कुरा, तपाईँहरू कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। सबैजना रेडी हुनुहुन्छ भने रेडी भनेर लेखिदिनु होला। ओके, हामी विलम्ब नगरिकन प्रश्न नम्बर 1 तर्फ जान्छौँ। सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है, सबै साथीहरूले नजाने पनि कमेन्ट गरिदिनुहोस्। प्रश्न नम्बर 1 यस प्रकारको छ, भारत र चीन बीचको सीमारेखालाई के भनिन्छ? भारत र चीन बीचको सीमारेखालाई के भनिन्छ? Durand line, Hindenburg line, McMahon line, Siegfried line. यसको सही जवाब हो मेकमोहन लाइन। तपाईँले सम्झिनु, कसरी सम्झिनु भन्दा भारत र चीनको बीचमा मोहन छ भन्ने सम्झिनु होला है। भारत र चीनको बीचमा मोहन छ, मेकमोहन लाइन भनेको भारत र चीन बीचको सीमारेखा हो। प्रश्न नम्बर 2 मा छौँ। पाकिस्तान र अफगानिस्तान बीचको सीमारेखालाई के भनिन्छ? पा है, पा भनेको चाहिँ पाकिस्तान, अ भनेको अफगानिस्तान। पाकिस्तान र अफगानिस्तान बीचको सीमारेखालाई के भनिन्छ? अप्सन क ड्युरेन्ड लाइन, अप्सन ख हिन्डेनबर्ग लाइन, अप्सन ग मेकमोहन लाइन, अप्सन घ सिजफ्रेड लाइन। मेकमोहन भन्दा बित्तिकै त्यो मोहन कहाँ छ भन्दा भारत र चीनको बीचमा छ, त्यो सम्झिनु होला। पाकिस्तान र अफगानिस्तानको बीचमा रहेको सीमारेखालाई के भनिन्छ? यसको सही जवाब हो ड्युरेन्ड लाइन। कसरी सम्झिने भन्दा पाकिस्तान र पाको रेन्ड छ, ड्युरेन्ड रेन्ड ड्युरेन्ड सम्झिनु है। पा भनेको चाहिँ पाकिस्तान, अ भनेको अफगानिस्तान। पा खोलामा पाइने पाको रेन्ड छ है, ड्युरेन्ड छ। प्रश्न नम्बर 3 मा छौँ हामी। जर्मनी र पोल्यान्ड बीचको सीमारेखालाई के भनिन्छ? अप्सन क छ ड्युरेन्ड लाइन, अप्सन ख छ हिन्डेनबर्ग लाइन, अप्सन ग छ मेकमोहन लाइन, अप्सन घ छ सिजफ्रेड लाइन। ड्युरेन्ड भन्दा बित्तिकै पा सम्झिनु, पाकिस्तान र अफगानिस्तान है। मेकमोहन भनेको चाहिँ भारत र चीनमा मोहन छ, बिचमा मोहन छ, त्यसरी सम्झेका थियौँ। अब हामी जर्मनी र पोल्यान्ड यसको हेर्छौँ। हिन्डेनबर्ग लाइन, हिन्डेनबर्ग लाइन कसरी सम्झिनु भन्दा तपाईँ जर्मनी र पोल्यान्ड जहिले पनि हिन भने सम्झिनुहोस्, हिन्डेन है, हिन्डेन वर्ग हो नि त, एउटा वर्ग हो। जर्मनी र पोल्यान्ड भनेको चाहिँ एउटा वर्ग हो, सम्झिनुहोस्। जर्मनी र पोल्यान्ड के हो? वर्ग हो। हामीले सम्झिरहेका छौँ भारत र चीनमा चाहिँ मोहन छ है, पा अ भनेर सम्झेका छौँ। पाकिस्तान र अ भनेको अफगानिस्तानमा चाहिँ के थियो भन्दा भनौँ त ड्युरेन्ड त्यो थियो। प्रश्नमा हामी 4 मा छौँ। जर्मनी र फ्रान्स बीचको सीमारेखालाई के भनिन्छ? अप्सन क ड्युरेन्ड लाइन, अप्सन ख हिन्डेनबर्ग लाइन, अप्सन घ मेकमोहन लाइन, अप्सन घ सिजफ्रेड लाइन। यसको सही जवाब हो सिजफ्रेड लाइन।
जफ्रा भनेर सम्झिनु, जर्मनीमा फ्रान्स है, जर्मनी र फ्रान्स, जर्मनी मनी भनेको पैसा है, पैसा कोसँग छ भन्दा सिज फ्रेड, फ्रेडसँग छ। सिज भनेको साथ दिदी बहिनी के सिज, सिस्टर भन्छन् नि, सिज र जर्मनी र फ्रान्स भन्दा बित्तिकै सिज फ्रेड। कसरी सम्झे? मोहन आउँदा बित्तिकै भारत र चीन है, ड्युरेन्ड आउँदा बित्तिकै ड्युरेन, हेर्नुहोस् है, ड्युरेन आउँदा बित्तिकै तपाईँले पा भनेर सम्झिनु, पाकिस्तान र अफगानिस्तान। अब जर्मनी र फ्रान्स आउँदा बित्तिकै सिज फ्रेड भनेर सम्झिनु होला। प्रश्न नम्बर 5 मा छौँ हामी। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? एसिया है, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन्? क 2वटा, ख 16वटा, ग 12वटा, घ 18वटा। यसको सही जवाब हो 12वटा। एसिया महादेशमा कतिवटा छन् भन्दा 12वटा चाहिँ के छन्? भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् है। एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। प्रश्न नम्बर 6 मा छौँ हामी। युरोप महादेशमा कतिवटा युरोपमा है, युरोप महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन्? क 2वटा, ख 16वटा, ग 12वटा, घ 18वटा। युरोप महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 2वटा, 16वटा, 12वटा र 18वटा। यसको सही जवाफ हो 18वटा। युरोपमा चाहिँ 18वटा भूपरिवेष्टित राष्ट्र छन्। एसिया भनौँ भने 12वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। प्रश्न नम्बर 7 मा छौँ। अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 2वटा, 16वटा, 12वटा, 18वटा। अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन्?
होइन, विदेश पो जान पर्छ कि क्या हो? यस्तो तपाईँको जिन्दगी उपलब्ध स्वागत क्लास लिएर पढ्नु छ भने 15-20 हजार रुपियाँ त्यहाँ लगानी लाग्छ।
यसको सही जवाफ हो 16वटा। अफ्रिकामा भनेको 16वटा छन्, एसियामा 12वटा छन्। तपाईँको अर्को त्योभन्दा अगाडि प्रश्न सोधेका थियौँ नि, युरोपमा 18 है। तपाईँ सम्झिने आइडिया भनेको चाहिँ एसियामा 12, युरोपतिर गयो भने 18 वर्ष लाग्छ, सम्झिनु होला। एसियामा 12 वर्ष, 12वटा भूपरिवेष्टित राष्ट्र भनेको। अफ्रिकामा तपाईँले अफ्रिकामा चाहिँ 16वटा है, 16 वर्ष सम्झिनुहोस् है। युरोपमा 18। प्रश्न नम्बर 8 मा छौँ हामी। दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? दक्षिण अमेरिकामा है 2वटा, 16वटा, 12वटा, 18वटा। 12वटा भन्दा बित्तिकै एसिया तपाईँले सम्झिनु भएको छ। युरोप, दक्षिण अमेरिकाको कुरा गर्नुहोस् त।
परीक्षाबाट हामी सफल भयौँ, त्यो पनि सफल कुराहरू पनि निर्भर रहन्छ। त्यसमा पनि फेरि विगत सरकारी जागिरले नै दियो। त्यस्तै गरेर नम्बर 3 मा रहेको छ जोखिम। अब जोखिमको कुरालाई हेर्ने भने नेपालको सरकारी जागिर त कुनै पनि जोखिम हुँदैन, तर विदेशमा काम गर्न जाँदाखेरि विविध प्रकारका जोखिमहरू चाहिँ आकाशमा।
यसको सही जवाफ हो दक्षिण अमेरिकामा चाहिँ 2वटा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। प्रश्न नम्बर 9 मा छौँ हामी। एन्जेल झरना कुन देशमा पर्दछ? दक्षिण Africa, Venezuela, New Zealand, California. Angel झरना कुन देशमा पर्दछ?
तपाईँ आफ्नो स्वभाव, आफ्नो तपाईँ पनि निर्भर रहन्छ है। नम्बर 5 मा रहेको छ आम्दानी।
यसको सही जवाफ हो भेनेजुएला। एन्जेल झरना भनेको चाहिँ एन्जेल भनेको एउटा केटी हो, त्यो भेने भनेको चाहिँ भेनासँग लप्पारी छिन् भनेर सम्झिनुहुन्छ। एन्जेल झरना चाहिँ भेनेजुएलामा पर्दछ। प्रश्न नम्बर 10, टुगेला झरना कुन देशमा पर्दछ? टुगेला दक्षिण Africa, Venezuela, New Zealand, California.
यसको सही जवाफ हो दक्षिण अफ्रिका। टुगेला झरना दक्षिण अफ्रिका महादेशमा चाहिँ पर्दछ है, देशमा चाहिँ पर्दछ है। प्रश्न नम्बर 11, क्युनान झरना कुन देशमा पर्दछ? दक्षिण Africa, Venezuela, New Zealand, California. यसको सही जवाफ हो भेनेजुएला है। क्युनान झरना भेनेजुएलामा पर्दछ। प्रश्न नम्बर 12, सुन्दरल्यान्ड झरना कुन देशमा पर्दछ? दक्षिण Africa, Venezuela, New Zealand, California. Sundaland झरना।
नमस्कार, हामी सबैजना साँच्चै यो संसारमा भगवान छन् कि छैनन्? भगवानको अस्तित्व छ कि छैन? यदि भगवान छन् भने दुखीलाई झन् धेरै दुःख र सुखीलाई झन् धेरै सुख यस्तो किन भइरहेको छ? भगवानले हेर्छन् भनिरहेका छन्, भगवान किन हेरिरहेका छैनन्? यदि तपाईँलाई पनि यो कुराको जिज्ञासा छ भने आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई चाहिँ यसमा
यसको सही जवाफ हो न्युजिल्यान्ड। सुन्दर भनेपछि नयाँ हैन, न्युजिल्यान्डमा पर्दछ। प्रश्न नम्बर 13, रिबोन झरना कुन देशमा पर्दछ? दक्षिण Africa, Venezuela, New Zealand, California. यसको सही जवाफ हो क्यालिफोर्निया। रिबोन झरना क्यालिफोर्नियामा पर्दछ। प्रश्न नम्बर 12, प्रश्न नम्बर 14, विश्वको सबैभन्दा लामो नदी नाइल नदी कति लामो छ? 6690 किलोमिटर, 6296 किलोमिटर, 6590 किलोमिटर, 5296 किलोमिटर। यसको सही जवाफ हो 6690 किलोमिटर। प्रश्न नम्बर 15 छौँ, विश्वको सबैभन्दा ठुलो नदी अमेजन कति लामो छ? 6690 किलोमिटर, 6296 किलोमिटर, 6590 किलोमिटर, 5296 किलोमिटर। यसको सही जवाफ कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो 6296 किलोमिटर। नाइल नदी बनाउने 6600, अमेजन भनौँ भने 6296। प्रश्न नम्बर 16 छौँ, युरोपको कुन नदीको किनारामा तीन राजधानी छन्? Nile, Amazon, Mekong, Danube. युरोपको कुन नदी किनारामा तीन राजधानी छन्? यसको सही जवाब हो डेन्युब। प्रश्न नम्बर 17, सुपेरियर ताल कति क्षेत्रमा फैलिएको छ? सुपेरियर ताल कति क्षेत्रफलमा फैलिएको छ? 3,94,299 वर्ग किलोमिटर, 82,414 वर्ग किलोमिटर, 69,485 वर्ग किलोमिटर, 66,457 वर्ग किलोमिटर। यसको सही जवाफ हो 82,414 वर्ग किलोमिटर। सुपेरियर ताल 82,414 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 18, क्याप्सियन ताल कति क्षेत्रफलमा फैलिएको छ?
3,94,299, 82,414 वर्ग किलोमिटर, 69,485 वर्ग किलोमिटर, 66,457 वर्ग किलोमिटर। यसको सही जवाफ हो 3,94,299 वर्ग किलोमिटर। क्याप्सन तालको क्षेत्रफल 3,94,299 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 19 मा छौँ। भिक्टोरिया ताल कति क्षेत्रफलमा फैलिएको छ? 3,94,299, 82,414 वर्ग किलोमिटर, 69,485 वर्ग किलोमिटर, 66,457 वर्ग किलोमिटर। यसको सही जवाफ हो 69,485 वर्ग किलोमिटर। प्रश्न नम्बर हामी 20 मा छौँ। उराल ताल कति क्षेत्रफलमा फैलिएको छ? 3,94,299 वर्ग किलोमिटर, 82,414 वर्ग किलोमिटर, 69,485 वर्ग किलोमिटर, 66,457 वर्ग किलोमिटर। यसको सही जवाफ हो 66,457 वर्ग किलोमिटर। शिक्षक सेवाबाट लिने प्रावि, निमावि र मावि तहका प्रश्न उत्तरको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र अब आउने भिडियोहरूलाई चाहिँ तपाईँले सजिलै हेर्न सक्नुहुनेछ भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। सिताराम शर्मालाई विशेष आभार प्रकट गर्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। र आगामी दिनहरू चाहिँ हामीले मोडल सेटै राख्नेछौँ। अहिले हामीले चाहिँ कुनै कुनै एउटा भागको मात्रै प्रश्नोत्तर राखेका छौँ। कम्तीमा यो भिडियोलाई 1000 लाइक पुर्याइदिनु भयो भने हामीले मोडल सेट प्रत्येक दिन मोडल सेट राखिदिनेछौँ, तपाईँहरूलाई सहजीकरण गर्नेछौँ। सबै साथीले अन्तिममा मी भनेर लेख्नुहोला अन्तिमसम्म हेर्ने साथीहरूले भन्दै आजको सेसनबाट म बिदा हुन्छु। नमस्कार।